हेलो, हामी चाहिँ अब खोप लाउन जान लागेको सुयोगलाई। के हो? सुयोग चाहिँ 9 बजेदेखि सुतेर उठ्दै नउठेर बल्ल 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 11 बजे आफैले उठाएर लिएर हिँड्न लागेको। भुत जस्तो बनाएको छ कपाल। हेर्नु त यता मम्मालाई। लुकेको लजान। वा सानो, हेर्नु त यता। छाता खोइ छाता? ए घाममा ओढ्नु पर्छ हो। सुयोग चाहिँ छाता बोक्ने भइसक्यो मम्मीको ढाडमा बसेर भए पनि। आज चाहिँ सुयोगलाई 12 महिनाको खोप लाउनलाई लगेर जाँदैछु म चाहिँ। मलाई चाहिँ हल्का सन्चो छैन, गाह्रो भइरहेछ, टाढा छ खोप लाउने ठाउँ चाहिँ, भए पनि लानै पर्यो, के गर्नु। कहिले पुगेर फर्किने होला, गाह्रो छ, सन्चो पनि छैन। भरे खोप लाएपछि सुयोगले सुत्नु पनि दिँदैन होला, झन् गाह्रो बनाउने होला मम्मीलाई है, होइन? रातभरि रातभरि सुत्न दिँदैन थियो पहिला त खोप लाउँदा, अब अहिले के गर्छ थाहा छैन, भरे थाहा हुन्छ है बेबी। लुकेको हेर्नु न यता, लुकेको। फेरि लुक्नु त कसरी? सबै बुझ्ने भइसक्यो सुयोग चाहिँ। खोप लाउने ठाउँ पनि घरबाट ठ्याक्कै लाग्छ 45 मिनट 1 घन्टा नै लाग्छ। झन् आउँदाखेरि त उकालो त्योभन्दा नि बढी लाग्छ। सबै सुविधा छ हेल्थ पोस्टको चाहिँ अलि टाढा भएर गाह्रो छ। महिनामा एकचोटि जानै पर्छ जसरी पनि, सुयोगलाई खोप लाउन भए पनि। चिसो चाहिँ एकदम बढिरहेछ हाम्रोतिर चाहिँ। यस्तो दिउँसो घाम लागेको छ पनि कस्तो हावा चलिरहेछ यता लास्टै। टाढा भए पनि साथी भए त हिँड्नलाई पनि गफ गर्दै गर्दै ठिकै हुन्थ्यो। योचोटि त साथी पनि छैन, पहिला चाहिँ थियो, अहिले ऊ चाहिँ गइसक्यो चरीकोट बस्नलाई। अब हामी चाहिँ आमा छोरा लुकुर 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 एक्लै एक्लै हिँड्ने हो, त्यही हो, गाह्रो छ। तिमीलाई चाहिँ सम्झिरहेछौँ सबिना, सबिनाको मामु छोरालाई चाहिँ एकदम धेरै मिस गरिरहेको छु मामुले। हिँड्दाखेरि बोल्ने साथी, हाम्रो एकदम मिल्ने साथी। छिट्टै फर्केर आऊ हामीसँग हिँड्नलाई भन्न चाहन्छु यही भिडियोबाट हेर्दैछौ भने। त्यो चाहिँ मेरो साथी सबिनाको घर, ऊ चाहिँ त्यही डिलमा बस्थ्यो सधैँ। म यताबाट आएर सबिना सबिना भनेर बोलाएपछि लुखुर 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 झर्थ्यो। योचोटि त एक्लै हुने भयो। छिटो आऊ है सबिना अर्कोचोटि चाहिँ। अनि सुयोगको सक्सेस दादा, सक्सेसको घर त्यो चाहिँ। यहाँ चाहिँ हाम्रो खाजा छ, खाजा बोकेर हिँडिरहेको छु म चाहिँ उकालो आउँदाखेरि खानालाई सुन्तला। हामी चाहिँ हेल्थ पोस्ट पुग्न लाग्यौँ फाइनल्ली। कति बजे अहिले, कति बज्यो? ठ्याक्कै 45 मिनट भयो। हामी चाहिँ माथि घरबाट हिँडेको, जङ्गलको बिचै बिच बिचै बिच हिँड्नुपर्छ।
साथी पनि छैन। आज चाहिँ फर्किँदा चाहिँ हुन्छ कि भन्ने आश छ। लालुपाते फुलेको रहेछ। सानो, यता हेर्नु त, नहेर्ने? आज हजुरलाई के गर्ने? रुवाउने हो? सिस्टरहरूले रुवाइदिने हो बाबुलाई? हो? बिचरा मेरो छोरा आज पनि ज्वरो आउने भयो। ज्वरो आएर बल्ल बल्ल हराएको थियो, 4-5 दिन ज्वरो आएर बल्ल हराएको थियो। अब फेरि खोप लगाएपछि आउँछ होला। रोइरहेछ। यो माथि चाहिँ हेल्पपोस्ट हो, खोप लाउन सुरु भइसक्यो जस्तो छ। आज हामी चाहिँ अलिक ढिलो भयौँ, सुयोग निदाएको निदाइ भयो नि त। बेबी हेर्नु त यता। ए।
15 महिनामा ल।